अहिलेको अवेरनेस चाहिँ ड्रग्स खानु, डाइस खेलाउनु, दसैँ तिहारमा हुन्छ नि, हामीले चौबन्दी चोलो र दाउरा सुरुवाल पो लगाएर मजाले आफ्नो वेशभूषा र संस्कृति देखाऊ भनेको त यहाँ त सेमतेम खाऊ, डाइसको लाइसेन्स ल्याऊ, औँसीको लाइसेन्स ल्याऊ, अरे त्यति मात्रै। अनि विकासको कुरा गर्छ, उन्नतिको कुरा गर्छ। मैले अस्ति पनि भने, हिजो अस्ति मलाई एउटा भाइले सोसियल मिडियामा बोल्दै थियो, अब त कलेज पढ्नेहरू आज लिडर हुनुपर्छ, धेरैभन्दा धेरै पढेका मानिसहरू आज लिडरसिप गर्नुपर्छ, 4 क्लास पढ्ने र 8 क्लास पढ्ने हुँदैन भन्ने कुरा गर्छ। मैले उहाँलाई क्वेसन राखेको छु, मैले आरकेएसपी मोडल स्कुल 26 करोडमा बनाइदिएको, गरिब दुखीको नानीहरू पढ्छ भनेर। अनि त्यो अमर पालिकर भन्ने मिनिस्टर इन्डियाको थियो, उहाँलाई लिएर गराएको मैले त्यहाँ। त्यसमा उहाँको नाम छ, मेरो नाम छ त्यसको इनोग्रेसनमा। अनि अहिले मलाई 8 क्लास र 6 क्लास 4 क्लास पढ्नेहरू भन्ने कुरा गर्ने नेता चाहिँ त्यही बोर्डको अगाडि ओर्दल गर्छ, त्यही बोर्डको अगाडि उसले देख्दैन रहेछ बिमल गुरुङको नाम। त्यो स्कुल कसले बनायो? त्यो स्कुल कसले बनायो? 26 करोडमा आज भाँचिहालेको स्कुल, आज माटो झर्दै गरेको स्कुल चाहिँ आज मोडल स्कुल, अन्डरग्राउन्ड आज त्यहाँनिर एउटा वाटर हार्भेस्टिङ बनाएर आज त्यहीँनिर बास्केटबल कोर्ट, आज ब्याडमिन्टन कोर्टहरू बनाएर त्यहाँ यति मिठो बनाएर आज त्यहाँ बनाइदिएको छु, बुझे नि? अन्त सोसियल मिडियामा फेसबुकमा आएर चाहिँ 4 क्लास पढेको भन्छ, 4 क्लास पढेको भन्छ। तिमीले आज डब्लुबिसिएसै गरेको छौ भने, आज ग्रेजुएसनै गरेको छौ भने एउटा प्राइमेरी स्कुल बनाएको नमुना देखाउ त, देखाउ न नमुना। मैले बनाएको त उतल Bijanbari degree college, Gorubathan degree college, Mirik degree college, Pedong degree college, बुझे नि? कुरा गर्छौ? प्राइमेरी स्कुल पनि बनाएको छौ तिमीले। लु त सोच न, अब high school high secondary school त 35वटा मोडल स्कुल बनाउनु भनेको मामुली हो, 35वटा। यो तल टकबर स्कुल छ नि, तपाईँले देख्नु भएको छ, टकबर यहाँ थुप्रो छ, माटो झर्दै गरेको हुन्छ नि बिल्डिङ, सरहरूलाई चोट लागेर, स्टुडेन्टहरूलाई चोट लागेर हुन्छ होइन? मैले बनाइदिएँ त। बनसबेको पनि छैन यहाँ, बनसबेको बनसबेको पनि छ। कस्तो थियो स्कुल? यता टेक्दाखेरि त्यहाँ पल्लोपट्टि भुत्तै उठ्यो पठाइ होइन, ठ्वाक्कै लाग्थ्यो स्टुडेन्टलाई। बनाइदिएँ कि बनाइदिनँ? अब त्यहाँ पढ्ने टिचरले के भन्छ, म त यहाँ भोलिन्टियर गरेको, म त यहाँ भोलिन्टियर गरेको भन्छ। तपाईँहरू यहाँ कन्टिन्युअल म्यानरमा काम गर्ने, मैले सेलेरी दिने थुप्रो छ होला है, पहिला छ त भन्न प्लिज, छ नि हो। मलाई प्रत्येक मान्छेको नाम र अनुहार थाहा छ। यहाँ तलको लाप्चे बस्तीको अमृत योञ्जन चाहिँ नि गुम कलेजमा, डिग्री कलेजमा चाहिँ मैले सेलेरी दिन्थेँ कन्टिन्यू म्यानरमा, मैले सेलेरी 2017सम्म मैले सेलेरी दिएको। बेटेन हाई स्कुलको भोलिन्टियर टिचर कसरी भयो? त्यहाँको म्यानेजमेन्ट कमिटीले मलाई रिपोर्ट दिनुपर्छ, मैले भनेको छु, कोर्टमा तान्छु म भनेको छु, कोर्टमा तान्छु, मलाई रिपोर्ट दिनुपर्छ त। म्यानेजमेन्ट कमिटीको रिकमेन्ड हुनुपर्छ, हेडमास्टरको रिकमेन्ड हुनुपर्छ, कसरी दियो रिकमेन्ड भन्नुहोस्। यस्तो चिजहरू छ। अन्त भन्छ हामी त विकासको लागि आएको, उन्नतिको लागि आएको, नानीहरूलाई आज नोकरीको लागि आएको। नोकरी त हामीले पो दिउँ त हो। 478वटा high school high secondary teacher दिउँ, एउटा लड्डु पनि खाइनँ हौ मैले, 630 जना प्राइमेरी स्कुलमा दियौँ, 8 आना पैसा डोनेसन मागेनौँ हामीले। एउटा टिचर नियुक्ति हुँदाखेरि 5 लाखदेखि 7 लाख खाएको छौ तिमीहरूले, बुझ्यो नि? हामी त्यस्तो काम गरेनौँ नि। त्यसले गर्दाखेरि अब त्यो समय त्यो दिन आउनुपर्छ कि पर्दैन? आउनुपर्छ कि पर्दैन भन्नुहोस् त? त्यो दिन तपाईँले देख्नुपर्छ कि पर्दैन?